हाई एन्ड नमस्ते सबैलाई फिल्मी किरामा स्वागत छ। म अशोकको साथमा आज मसँग बिल्कुलै नयाँ र बिल्कुलै अलिकति फरक खालको गीत गाउने र शब्द सङ्कलन जो हुनुहुन्छ, गायक शब्द सङ्कलन, हामी आज उहाँसँग छौँ र आज हामी तपाईँहरूलाई एउटा फरक खालको गायकलाई हामी प्रस्तुतन गर्दैछौँ। हाम्रो एपिसोड नम्बर 2, आज हाम्रो इन्टरभ्यूको दोस्रो एसटिभी प्रोडक्सनबाट आउँदैछ। फिल्मी किरामा आज तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र यस्तै गरेर तपाईँहरूलाई ढिला नगरिकन आज म तपाईँहरूलाई को गेस्ट हुनुहुन्छ भनेर एकदमै तपाईँहरूलाई उत्सुकता भइरहेको होला। आज म तपाईँको उत्सुकतालाई अगाडि बढाउँदैछु र उत्सुकता को हुनुहुन्छ भन्ने कुरो तपाईँहरूलाई म देखाउन जाँदैछु। उहाँ हुनुहुन्छ अन्जान गौतमजी, जो तिजको गीत लगायत तपाईँहरूको अहिले धेरै एल्बमहरूमा अगाडि बढ्दै हुनुहुन्छ। आजको दिनमा एकदम भनौँ अलिकति नयाँ प्रस्तुत गर्ने मान्छे, नयाँ शब्द दिने मान्छे भनेर चिनिन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अन्जानजी।
हजुर नमस्ते, धन्यवाद।
फिल्मी कुरा आज फिल्मीमा, आज फिल्मी कुराहरूको हामी प्रसङ्गमा छौँ। आज तपाईँको सबभन्दा पहिला अन्जानजी काठमाडौँ आउनुभयो, आज स्ट्रगल गर्दै हुनुहुन्छ, गीत सङ्गीतमा स्ट्रगल गर्दै हुनुहुन्छ। आज तपाईँको अहिलेसम्मको कतिवटा एल्बम भयो?
अहिलेसम्म मेरो 5-6 वटा एल्बम भइसक्यो होइन, जसमध्ये लोकदोहोरी पनि छ, मेरो तिजहरूको पनि छ।
अनि जस्तो कि अन्जानजीले दोहोरीहरू गाउनुहुन्छ, शब्द सङ्कलन आफै गर्नुहुन्छ होइन, यो शब्दहरू लेख्दाखेरि कस्तो फिलिङमा चाहिँ जस्तो हुन्छ नि, अलिकति मान्छे अब खाएपछि शब्द लेख्छ भन्छ, कसैले कसैले चाहिँ म रियालिटीमा डुबेर लेख्छु भन्छ होइन, तपाईँ चाहिँ कस्तो खालको चाहिँ फिलिङमा लेख्नुहुन्छ?
यो कुनै घटना विषयवस्तुलाई आधार बनाएर अनि शब्द कोरिन्छ होइन। त्यो शब्द एकान्तमा बसेर आउँदैन कि कुनै अब यात्रा गर्दा क्रममा अथवा कुनै पढ्ने क्रममा, त्यही क्रममै हुन्छ शब्दहरू, त्यस्तै जोड्छ।
ओके, अरूको कुरो भन्दा पनि तपाईँको मेन कुरो भनेको तपाईँ स्ट्रगल यो गर्दै हुनुहुन्छ, तपाईँले यो स्ट्रगलिङ गरेको कति वर्ष भयो?
यो क्षेत्रमा लागेको म 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष। हजुरको घर चाहिँ कता हो?
मेरो गुल्मीको जुगुङमा पर्छ।
गुल्मीको जुगुङबाट तपाईँ काठमाडौँ आएर अहिले गीत सङ्गीतमा स्ट्रगल गर्दै हुनुहुन्छ। अनि तपाईँको यो गीत सङ्गीत बाहेक अरू केही स्टडी सिस्टडी केही गर्नुभएको छ कि त्योभन्दा अगाडि के छ?
मेरो गीत सङ्गीतभन्दा बाहेक पनि मेरो छ आफ्नै होइन। म अहिले मास्टर डिग्री सकिसकेको।
मास्टर डिग्री कुन ठाउँ गर्दै हुनुहुन्छ?
मैले शङ्करदेवबाट सकिसकेको, कमर्सबाट।
भनेपछि अलिकति कस्तो भन्दाखेरि मान्छेहरू अलिकति हुन्छ नि गीत सङ्गीतमा लागेपछि पढाइ भनेको के पनि होइन जस्तो मान्छेले फिल गर्छन् होइन। जस तपाईँ यस्तो मान्छे देखिनुभयो जो चाहिँ गीत सङ्गीत सँगसँगै एउटा पढाइलाई पनि अगाडि लगिराख्नु भएको छ। तपाईँको अहिलेसम्मको कन्डिसनमा सबभन्दा तपाईँले गरेको मेरो शब्द चाहिँ यो राम्रो छ, मैले गाएको चाहिँ यो राम्रो छ भन्ने कुनै छ?
त्यस्तो त अब आफूले सिर्जना गरेको गीतहरू, आफूले गाएको गीतहरू सबैलाई अनि उत्तिकै टाइम दिएको छ होइन, सबै राम्रो छ मेरो लागि त। अब दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसैमै खुसी छु।
तपाईँको अरूभन्दा पनि अब धेरै कुराहरू सुन्यो होइन, बजारमा चाहिँ तपाईँ के छ भन्दाखेरि तिजको गीत अन्जानले चाहिँ बढी गर्छ, तिजको गीत बाहेक अरू गर्दैन भन्ने हल्ला पनि छ, के छ?
होइन, सबै खालको गीतहरू गरिरहेको हुन्छु होइन, लोकदोहोरी पनि गरेको छु, दसैँको पनि छ होइन, त्यस्तो होइन, सबै खालको गीत गर्छु।
तपाईँको कस्तो छ भन्दाखेरि दर्शकहरू चाहिँ अब तपाईँको अन्जानको गीत आयो भनेपछि अलिकति भिड लाग्ने पनि छ। तपाईँको नयाँ गीत अहिले तपाईँको कर्कलाको पात भन्ने पनि निस्कियो होइन, त्यो तपाईँको गीत चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको एकदम फास्ट बिटमा बनेको छ, नाच्न एकदम खतरा मिल्ने, तिजलाई एकदम टार्गेट गरेर बनाउनु भएको छ भन्ने कुरा पनि आयो। अनि दर्शकले चाहिँ अहिले जस्तो कि हुन्छ नि, दर्शकले कस्तो खालको रुचाउँदो रहेछन् भनेर तपाईँले कस्तो खालको चाहिँ भ्यू ल्याउन खोज्नु भएर कसरी चाहिँ अगाडि बढाउन खोज्नु भयो? युट्युबमा कस्तो अहिले भ्युज कस्तो छ त?
अहिले अपलोड गरेको 2-3-4 दिन भइसक्यो होइन, भ्युजहरू राम्रो गइरहेछ। अनि यो गीत अलि मौलिक खालको छ कि टिपिकल खालको गीत बनाएको छु, अनि अरूले भन्दा भिन्दै खालको बनाएको छु यो गीत होइन, अनि एकदम मन पराइरहनु भएको छ दर्शक श्रोताले।
ठिक छ। अनि यसमा अब तपाईँको हरेक कुराहरू जोडिएको छ होइन, तपाईँले यत्रो मेहनत गर्नुहुन्छ। अनि अर्को कुरो के रह्यो भन्दाखेरि गीत सङ्गीतमा मान्छेलाई फाइदा छैन भनेर भन्छन्, तपाईँ चाहिँ केमा के देखेर चाहिँ तपाईँ गीत सङ्गीतमा लागिराख्नु भएको छ? किन भन्दाखेरि धेरै गायक गायिकाले के भन्नुहुन्छ भने ए गीत सङ्गीतमा लागेर कुनै फाइदै छैन होइन, यस्तो भन्ने गरेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो फाइदा घाटा भन्दा पनि सुरुमा सबभन्दा पहिला पैसा त कमाइ त छैन, त्यो युट्युबको मात्र हो होइन, स्टेज कार्यक्रम अब यताउति पायो भने हो, त्यही नै हो। फाइदै घाटा भन्दा पनि अब आफूलाई सबभन्दा सुरु आफूले आफूलाई चिनाउन सक्नु पऱ्यो, अनि त्यसपछि त भइहाल्छ नि सबै।
अन्जानजीलाई आजको 5 वर्षको जुन ट्राभल गर्दाखेरि गीत सङ्गीतमा ट्राभल गर्नुभयो, यो ट्राभलको अवधिमा कुनै यस्तो दिन छ जुन अविस्मरणीय दिन, जुन कतै सुटिङमा कतैतिर तपाईँ गीत रेकर्डिङ गर्न जाँदाखेरि कुनै अविस्मरणीय दिन छ?
त्यस्तो त छैन।
त्यस्तो छैन। अनि अन्जनजीलाई अलिकति रमाइलो कुरा गरौँ, तपाईँको प्रश्न कुरामा जान चाहन्छु। अहिलेसम्म तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
छैन।
यति राम्रो हुनुहुन्छ, यति हँसिलो हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड छैन भन्दा त अलिकति सुहाएन हो।
छैन।
ठिक छ। अनि जस्तो कि तपाईँ यो फिल्डमा लाग्दै हुनुहुन्छ, अनि तपाईँ अगाडि बढ्ने क्रममा कसैले तपाईँलाई यो फिल्डमा आउनको लागि कसले प्रेरणाको रूपमा कसलाई लिनुहुन्छ तपाईँ?
यो फिल्डमा म आफै नै अब पढ्दा पढ्दै अब ब्याचलर गर्दाखेरि अनि होइन कस्तो हुँदो रहेछ गीतहरू गर्दाखेरि, अनि कस्तो हुँदो रहेछ रेकर्डिङ गर्दा, रेकर्डिङ कस्तो हुँदो रहेछ, कसरी गरिँदो रहेछ भन्ने आफूलाई मनमा कौतूहलता जागिरहेको थियो। अनि त्यसो गर्दा गर्दै अनि आफै नै गरेको।
ए, भनेपछि हेर्दा हेर्दै सिक्नुभएको अवस्था छ।
हजुर।
भनेपछि तपाईँको हरेक कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि तपाईँ अलिकति कस्तो भन्दाखेरि बढी दिमाग भएको मान्छे जस्तो लाग्न थाल्यो। के भन्नुहुन्छ यो विषयमा?
खै त्यो त
किन भन्दाखेरि गायकहरू जति पनि भेटेको छु, जतिजनासँग कुरा गरेको छु, हाँसी मजाक आफ्नो ठाउँमा छ, तर कस्तो हुन्छ भने अलिकति एटिट्युडवाला के, अलिक एटिट्युड देखाउन खोज्नुहुन्छ। मैले अरू गायकहरूलाई भन्न खोजेको होइन कि मैले कतिजनासँग इन्टरभ्यू लिएको छु त्यो उहाँहरूलाई भन्न खोजेको। मैले नयाँ नयाँ गायकहरूलाई लिएको थिएँ, त्यो त्यतिखेर दुई चारजनालाई लिँदाखेरि उहाँहरूले के भन्नु भने होइन म इन्टरभ्यू दिन्न, यस्तो यस्तो कुरा गर्नुभएको थियो होइन। भनेपछि तपाईँसँग इन्टरभ्यूमा मलाई आज मजा आइरहेछ होइन। यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँ कतिको घमण्डी हुनुहुन्छ?
छैन, म घमण्डी, मलाई त्यस्तो कुनै पनि केही पनि लाग्दैन घमण्ड।
घमण्डी हुनुहुन्न? ओके, घमण्डी नहुनु नै राम्रो कुरा हो। र अर्को कुरो भनेको तपाईँको आउने दिनहरूमा अब तपाईँको प्लानिङ के छ?
म चाहिँ अब यो गीत सङ्गीतलाई त माया गरिरहेको छु, गरि नै रहन्छु होइन, आफू आफ्नो जीवनकालसम्म नै गरिरहन्छु। अब मेरो प्लानिङ भनेको के छ भने अब म फर्दर स्टडीको लागि, अब मास्टर पिएचडीको लागि, एमफिलको लागि म बाहिरको लागि प्रोसेस गर्दैछु।
ए, भनेपछि तपाईँ बाहिर जाने ट्राईमा हुनुहुन्छ। बाहिर जाने भनेको अब जस्तो कि एउटा के भन्छन् भने गीत सङ्गीतमा लागिसकेको मान्छे चाहिँ बाहिर जाँदाखेरि चाहिँ जस्तो कि गीत सङ्गीतलाई माया मार्छ भन्ने छ, तपाईँ यसमा कतिको विश्वास गर्नुहुन्छ?
होइन, म यसमा माया मार्नेमा विश्वास गर्न सक्दैन, किनभने म नेपालमै नभए नि बाहिरै भए नि उहीँबाट नि गीत सङ्गीतमा माया गर्न सक्छु, अनि उहीँबाट नि गीतहरू रेकर्डिङहरू गरेर बजारमा ल्याउन सकिन्छ।
भनेपछि तपाईँको अघिल्लो दिनहरूको लागि हामी शुभकामना दिन चाहन्छौँ। र अब आउने कुनै एल्बम तपाईँको नयाँ अरू कुनै आउनेवाला छ
अहिले नै यो अस्ति भर्खर नै तिजको रिलिज भयो होइन, अहिले छैन, लय शब्द बनाउँदैछु लोकदोहोरी गीतको दुई तिनवटा लय शब्द बनाइसकेको छु।
कि अर्को तिजमा आउने हो?
होइन, अब तिज कुर्नु पर्दैन, अब एकदम 2-3 महिनाभित्रै कुनै एउटा लोकदोहोरी गीत आउँछ होला।
दर्शकहरूलाई इन्फर्म गर्न चाहन्छु कि चाँडै नै अन्जान गौतमको नयाँ एल्बम चाहिँ आउँदैछ भन्ने उहाँले इन्फर्म दिनुभएको छ। नयाँ एल्बम तपाईँहरूले चाँडैभन्दा चाँडै पाउनुहुनेछ। अन्जानजी, अनि तपाईँको हुन्छ अगाडिको फर्दर स्टडीको लागि तपाईँ बाहिर जाँदै हुनुहुन्छ, गीत सङ्गीतलाई पनि माया गरिराख्नु भएको छ, यो क्रममा तपाईँको कसैसँग माया बस्न गयो भने नि
त्यो त अब पछिको भविष्यको कुरा अब भविष्यले नै बताउँछ।
अन्जानजीको मनमा कतै कतै कोही अल्झेको छ कि कोही छन् भने यसो भनौँ न।
अहिलेसम्म छैन, भयो भने भनिहाल्छु नि तपाईँलाई,
ठिकै छ। अहिले उहाँको नयाँ गीत कर्कलाको पात बजारमा आइसकेको छ, हेरेर साथ दिनुहोला। र अन्जनजी, एउटा कर्कलाको पातको एउटा सानो टुक्रा सुनाइदिन मिल्छ?
मिलिहाल्छ नि अफकोर्स।
सुनाइदिनु प्लिज।
खुसी दिउँला भनी म विदेश आएँ, दलालले फसायो मलाई झन् दुःख पाएँ। खुसी दिउँला भनी म विदेश आएँ, दलालले फसायो मलाई झन् दुःख पाएँ। दलालले फसायो मलाई झन् दुःख पाएँ। धन्यवाद।
भनेपछि पुरै विदेशको कथामा बनाउनु भएको रहेछ यो, होइन?
हजुर
विदेशमा के हुन्छ कस्तो हुन्छ त्यही विषयमा जस्तो लाग्यो होइन?
हजुर हजुर हजुर।
जे होस्, ठिकै छ, तपाईँले एउटा विदेशको एउटा मान्छेहरूलाई लिएर बनाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। यसमा मोडलहरू को को हुनुहुन्छ?
यसमा चाहिँ राज लामा हुनुहुन्छ, अनि रेखा हुनुहुन्छ, अनि सिमरन हुनुहुन्छ, यति नै हुनुहुन्छ। अझै एक दुईजना त हुनुहुन्छ, नाम
ए, नाम अलिकति थाहा भएन।
थाहा भएन।
ठिक छ। तपाईँको निर्देशन कसले गर्नुभयो?
निर्देशन यसमा अशोक सुनारले गर्नुभएको छ, अनि छायाङ्कन तिलक बुढाथोकीले गर्नुभएको छ।
ए, अनि त्यसपछिबाट हुन्छ नि अब गीत गर्दाखेरि कतिको गाह्रो भएको, तपाईँको फुल लगानी हो कि अरूले लगानी गरिदिएको हो कि के हो यो कन्डिसन के हो?
यसमा स्पोन्सरबाटै गरेको यो गीत त।
ए, भनेपछि विदेशबाट कुनै सहयोग पाउनुभयो?
दाईहरू अब सबैबाट सहयोग पाएर अनि गरेको गीत हो।
ए, ठिक छ। अब जो सहयोग नै सबभन्दा ठुलो कुरा भनिन्छ होइन, अगाडि बढिन्छ। ठिकै छ। अन्जानजीलाई हाम्रो कार्यक्रममा आइदिनु भयो। आज फिल्मी कुरामा आज मिठा मिठा गफ गरियो, तिता मिठा कुराहरू गरियो, खुसी लागेको छ। र अर्को कुरो भनेको अमूल्य समय हामीलाई जुन दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज तपाईँले हामीलाई यति समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अन्जानजी, आज हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, केही छ?
दर्शकहरूलाई अहिलेसम्म गीतहरू एकदम माया गरिदिनु भएको छ होइन। दर्शक श्रोताहरूको माया प्रेरणाले गर्दा अहिले म यति माथि पुगिसकेँ होइन, अझै माथि पुग्न चाहन्छु, अझै माया गरिदिनु होला भन्ने आश अपेक्षा राखेको छु दर्शक श्रोताहरूलाई।
धन्यवाद अन्जानजी। आजलाई हाम्रो कार्यक्रम सकिएको हामी जानकारी गराउन चाहन्छौँ। धन्यवाद अन्जानजी।
धन्यवाद, नमस्ते।
दर्शकहरू, आज हामीसँग गायक हुनुहुन्थ्यो अन्जान गौतम, जो गुल्मी जिल्लादेखि आएर स्ट्रगल गर्दै हुनुहुन्थ्यो, काठमाडौँमा गीत सङ्गीतमा लाग्दै हुनुहुन्थ्यो उहाँ। आज उहाँको गीत कर्कलाको पात रिलिज भएको छ। उहाँ रिलिज गर्ने क्रममा यही कुराहरू उहाँले राख्दै हुनुहुन्थ्यो र उहाँले हरेक कुराहरू अगाडि बढ्दै जाने क्रममा आज कतिसम्मको स्ट्रगल गरियो, काठमाडौँमा के के गरियो, उहाँले सबै कुरा बताउनु भएको थियो। भने आज अब नेक्स्ट एपिसोडमा तपाईँहरूलाई भेट्ने बाचा गर्दै बाट बिदा चाहन्छु। नमस्ते।